है। अघि नै मैले भने येशू ख्रीष्ट जीवित हुनुहुन्छ। अब यो वचनमा पनि है, अघि नै मैले भने येशू ख्रीष्ट जीवित हुनुहुन्छ। अब यो वचनमा पनि आउँछ। सबैजनाले कुनै पनि कुरा मान्दाखेरि उत्पत्तिको कुराहरू आउँछ, हैन? हामीले चाहिँ उत्पत्ति 3:15 लाई हेरौँ त। उत्पत्ति 3:15 एकजनाले पढिदिनुहोस् त, एकजनाले पढिदिनुहोस्।
तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुल्चने छ र तैँले त्यसको कुर्कुच्चो डस्नेछ।
यहाँनिर जब मानिस, सुन्नुहोस् है, हल्ला नगर्ने, एकले अर्कालाई पनि नकोट्याउने, मलाई सुन्नु होला है। जब पृथ्वीमा पाप भरिएको थियो, जब पृथ्वीमा के भएको थियो रे? पापै पाप थियो। अनिखेर परमेश्वर आफैले, कसले रे? परमेश्वर आफैले उत्पत्ति 3:15 मा अगमबानी गर्नुभएको छ। हालेलुया, आमेन। अगमबानी कहाँबाट सुरु भयो त भन्दाखेरि परमेश्वर आफैले पहिला अगमबानी गर्नुभएको छ। तेरो र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु, स्त्रीको सन्तानले चाहिँ तेरो शिर चाहिँ कुच्याउने छ र स्त्रीको सन्तानको कुर्कुच्चो चाहिँ डस्ने छ भनेको छ। किन भनेको होला? किनकि संसारमा मानिसलाई परमेश्वरसँगको सङ्गतिबाट बिटुलो पारिदियो शैतानले। अनि त्यसपछिबाट परमेश्वरले संसारमा हेर्नुभयो, हेरिसकेपछि मानिस पापले भरियो र परमेश्वरको दृष्टिबाट टाढा भयो, सम्बन्ध विच्छेद भयो। अनि परमेश्वरले शैतानलाई अगमबानी भनेर भनेको छ, तेरो र स्त्रीको बिचमा म के हालिदिनेछु रे? दुश्मनी हालिदिनेछु, हैन? अब त्यसै गरी दुश्मनी कसको बिचमा हालिदियो त भन्दाखेरि तपाईँ र मेरो बिचमा होइन, येशू ख्रीष्ट हामी सबैजना। शैतानलाई कसैले मन पराउँछ? पराउँदैन। अनि त्यो कुर्कुच्चा डस्नेछ भनेको छ, हैन? स्त्रीको सन्तान भनेको छ। त्यो सन्तान चाहिँ को होला त? त्यो सन्तान को? येशू ख्रीष्ट, जिजस क्राइस्ट। हालेलुया। स्त्रीको कोखबाट चाहिँ येशू ख्रीष्ट जन्मिनु भयो तपाईँ र मलाई बचाउनुको निम्ति। हालेलुया। यहाँनिर जब सुरुमा सदियौं वर्ष अगाडि परमेश्वर आफैले यहाँनिर अगमबानी गर्नुभएको छ। हालेलुया। यो अगमबानी चाहिँ आजको दिनमा पुरा भएको छ। हालेलुया। अनि त्यसै गरी हामी अर्को वचन पनि हेरौँ। हामीले लुका 2:10 देखि 14 पदसम्म कसैले पढिदिनुहोस् त। हामी एकदम सरल तरिकाले भन्छु म तपाईँहरूलाई, भन्नुहोस् त, ल एकजनाले पढिदिनुहोस्।
तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ।
आमेन।
तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरू एउटा बालकलाई लुगाले बेरेको र डोलमा सुताइराखेको भेटाउनेछौ।
आमेन।
तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति।
हालेलुया, आमेन। यहाँनिर त्यो अगमबानी जब उत्पत्ति 3:15 मा अगमबानी भएको छ, भविष्यवाणी, एकजना ज्योतिषीले चाहिँ भविष्यमा यसरी हुनु आउँछ भनेर त्यहाँनिर ज्योतिषीले भविष्यवाणी गरेको छ। हालेलुया। अनि यता बिब्लिकलबाट हेर्छौँ भने, हामी बाइबलबाट हेर्छौँ, अगमबानी गरेको छ, भविष्यवाणी गरेको छ। अनि लुका 2 अध्यायको चाहिँ यहाँनिर 10 देखि 14 पदसम्म यहाँनिर पुरा भएको छ। हालेलुया। स्वर्गदूतले भनेको छ, नडराऊ, नडराऊ, आज तिमीहरूको निम्ति चाहिँ दाउदको सहरमा एकजना मुक्तिदाताको जन्म भएको छ। हालेलुया। त्यहाँनिर वचनमा लेखिएको छ, येशू ख्रीष्ट कुनै ताजमहलमा, कुनै ठुलो बङ्गलामा, कुनै सुन्दर ठाउँमा, कुनै राजमहलमा जन्मिनु भएन। तपाईँ र मलाई मुक्ति दिनको निम्ति येशू ख्रीष्ट गाईको गोठमा, तै पनि गाईले खोले खाने जुन डुँडो हुन्छ त्यहाँनिर जन्मिनु भयो। हालेलुया। कारण किन यहाँनिर होचिएको छ येशू ख्रीष्ट? किन? तपाईँ र मलाई मुक्ति उद्धार दिनुको निम्ति। हालेलुया। अर्को भाषामा भन्यो भने मोक्ष दिनुको निम्ति। हालेलुया। आज तपाईँ हामी चाहिँ परमेश्वरको लागि मस्ट इम्पोर्टेन्ट हो। हालेलुया। हामी परमेश्वरको निम्ति महत्त्वपूर्ण छौँ। अब येशू ख्रीष्ट त्यो समयमा त्यो गाईको गोठमा जन्मिनु भयो, तर आज चाहिँ तपाईँ र मेरो हृदयमा येशू जन्मिनुपर्छ। हालेलुया। आमेन। जसको हृदयमा येशू जन्मिन्छ उसलाई कहिले पनि दुःख र कष्ट हुँदैन। हालेलुया। आमेन। कहिले पनि हुँदैन। अनि त्यहाँनिर लेखिएको छ, जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई के होस् रे? हालेलुया। कुन चाहिँ धर्मशास्त्रले भनेको छ कि तिमीलाई शान्ति होस् भनेर? तर एउटै मात्र धर्मशास्त्र स्वर्गबाट आएको धर्मशास्त्रमा लेखिएको छ कि जुन मानिसहरूसँग परमेश्वर खुसी हुनुहुन्छ तिनीहरूलाई शान्ति। हालेलुया। अब धेरै ठाउँहरूमा मानिसहरू अशान्तिमा छ। बाहिर हेर्दाखेरि चाहिँ पुरा खुसी भएको जस्तो, तर भित्र चाहिँ धेरै अशान्तिका कुराहरू छ। र यहाँ बाइबलमा लेखिएको छ, जुन व्यक्तिहरूसँग, सुन्नुहोस् है, जुन व्यक्तिहरूसँग परमेश्वर खुसी हुनुहुन्छ तिनीहरूलाई शान्ति। हालेलुया। हामी आज यदि तपाईँले परमेश्वरलाई साँचो हृदयमा तपाईँले जन्माउनु भएको छ, येशू ख्रीष्टलाई यहाँ हृदयमा ठाउँ दिनुभएको छ भने तपाईँसँग परमेश्वर खुसी हुनुहुन्छ। हालेलुया। आमेन, आमेन। त्यसै कारण आजको दिनमा तपाईँ र मैले ख्रीष्टलाई जन्माउनु आवश्यकता छ। आमेन। आज ख्रीष्टलाई जन्माउनु विभिन्न ठाउँहरूमा विभिन्न कुराहरू हुन्छ। क्रिसमसको अर्थ विभिन्न कुरा लाउँछ हैन, सान्टा क्लास घुमेर चाहिँ उपहार दिन्छ, ट्री बनाउनु पर्छ, विभिन्न कुराहरू गर्छ। तर वास्तवमा येशूलाई नै हाम्रो हृदय दिनु सकेका छैन भने क्रिसमस राम्रो छैन, इन्ट्रेस्टिङ छैन, यहाँ कुनै मजा छैन। त्यसै कारण उपहार कुनै पनि कुरा दिएर एकले अर्कालाई ख्रिस्टको शुभ सन्देश सुनाउन सकिन्छ। फर्स्ट चाहिँ येशूलाई हृदय दिनु पर्यो। हालेलुया। जब हामी येशूलाई हृदय दिन्छौँ नि, अनि परमेश्वरले भन्नुभयो कि जुन व्यक्तिहरूसँग परमेश्वर खुसी हुनुहुन्छ उहाँलाई शान्ति। हालेलुया। येशूलाई हृदय दिनु पर्यो। येशूले आज तपाईँ र मेरो हृदय खोज्नु भएको छ। हालेलुया। अनि म चाहिँ हिजो नानीहरूले गुनासो गरिराखेको थियो, पास्टर बुवा यो हाम्रो डेकोरेसन चाहिँ अलिकति नर्मल भयो, यसको एन्सर भोलि आउँछ भनिराखेको थिएँ, भोलि के आउँछ होला भन्ने कुरा नै भएको थियो। अनि धेरै विश्वमा क्रिसमस भनेको चाहिँ एउटा क्रिसमस त नन क्रिस्चियनले, जसले विश्वास गरेको छैन, काठमाडौँमा जानुहोस्, क्रिस्चियनले भन्दा उहाँले धेरै मनाइराखेको छ। वास्तवमा क्रिसमस भनेको चाहिँ के हो त होइन? पुरा होटलमा जानुहोस्, रोडमा जानुहोस्, पुरा होइन सल्लाहको रुखको धोप त्यो बनाएर माथिबाट चाहिँ बत्ती लगाएर त्यहाँ विभिन्न कुरा गरिरहेछ। अनि क्रिसमस त हामीलाई भन्दा उहाँलाई लागेको छ। तर के गर्नु, अर्थ नभन्दा गोविन्द गाई भने जस्तै हो। ख्रिस्ट कसको लागि आयो थाहै छैन, ख्रिस्ट भनेको के हो थाहै छैन, इमानुएल भनेको थाहै छैन, तर रमाइलो चाहिँ गरिराखेको छ। तर तपाईँ र मलाई चाहिँ ख्रिस्ट भन्ने कुराहरू थाहा छ। आमेन। त्यसै कारण येशूलाई अब तपाईँ र मैले जन्माउनु भनेको चाहिँ हाम्रो हृदयमा हो। हालेलुया। आमेन। अनि क्रिसमसको अर्थ भनेको नै म चाहिँ यो भन्छु कि येशूलाई आफ्नो हृदयमा जन्माउनुहोस्। आमेन। जसले येशूलाई हृदयमा जन्माउँछ त्यो व्यक्ति महान हुन्। हालेलुया। त्यो व्यक्तिसँग परमेश्वर खुसी हुनुहुन्छ। हालेलुया। आमेन। आज धेरै ठाउँहरूमा क्रिसमस क्रिसमस क्रिसमस, हृदयमा येशूलाई जन्माएको छैन। क्रिसमस नामले होइन, कामले गर्नुपर्छ। हालेलुया। हृदयबाट। आमेन। हालेलुया। अनि त्यसै गरी हामीले प्रेम र मायाको कुराहरू गरौँ होइन। तपाईँहरूले माया देख्नु भएको छ कहिले? दिदीबहिनीहरू, आमाहरूले कहिले माया देख्नु भएको छ? माया देख्नु भएको छ? माया कस्तो हुन्छ? बुवाहरू माया देख्नु भएको छ? देख्नु भएको छ है? प्रेम देख्नु भएको छ?
प्रेम देख्नु भएको छैन, तर मैले चाहिँ माया होइन प्रेम देखेको छु। हालेलुया, आमेन। हामी माया होइन प्रेम देख्नुपर्छ। यूहन्ना 3:16 के भनेको छ? मायाको रङ हुँदैन, देखिँदैन, प्रेम चाहिँ देखिन्छ, त्यसको रङ पनि हुन्छ। हालेलुया, आमेन। माया चाहिँ अब कुनै पनि व्यक्तिले हो पास्टरज्यू तपाईँलाई म धेरै माया गर्छु, अथवा एक्लो अर्कालाई बहिनी तपाईँलाई धेरै माया गर्छु, एक्लो अर्का साथीलाई भन्यो, आमा बाउलाई भन्यो, छोराछोरीलाई भन्यो, तर माया मायामै सीमित हुन्छ। तर प्रेम चाहिँ यूहन्ना 3:16 परमेश्वरले संसारलाई के गर्नुभयो? प्रेम गर्नुभयो। हालेलुया। प्रेम स्वरूप उहाँले हामीलाई के दिनुभयो? एकलौटो पुत्र येशू ख्रीष्ट दिनुभएको छ, मुक्ति दिनुभएको छ। हालेलुया। परमेश्वरले हामीलाई के दिनुभएको छ रे? परमेश्वरले हामीलाई उहाँको एकलौटो पुत्र दिनुभएको छ ताकि हामी नाश नहोस् भनेर। अनि नाश नहुनको निम्ति के चाहिन्छ? मान्छेलाई मुक्ति चाहिन्छ। हालेलुया। अनि उहाँ चाहिँ मुक्ति लिएर हाम्रो लागि यस संसारमा आजको दिन चाहिँ मानिसको रूपमा जन्मिनु भएको छ। हालेलुया। हामी क्रिसमसको अर्को अर्थ हो प्रेम, अनि अर्को अर्थ पनि हो मुक्ति, अनि अर्को अर्थ इमानुएल, जसको अर्थ परमेश्वर मसँग हुनुहुन्छ। हालेलुया। तपाईसँग हुनुहुन्छ। हालेलुया। एकचोटि भन्नुहोस् ल मसँगै, इमानुएलको अर्थ एक अर्कालाई भन्नुहोस् त, एक अर्कालाई हेरेर भन्नुहोस् यसरी। इमानुएलको अर्थ, जसको अर्थ परमेश्वर तपाईसँग हुनुहुन्छ। हालेलुया। अनि क्रिसमसको अर्थ प्रेम हो। हालेलुया। सुन्नुहोस्, यो प्रेमको कुराहरू गरिराखेको छु मैले। परमेश्वरले संसारलाई प्रेम गर्नुभयो। आज यहाँनिर होइन हाम्रो कतिजना दिदीहरू, माइजूहरू, हाम्रो आदरणीय माइजूहरू दिदीहरू आउनुभएको छ। तपाईँले प्रभुलाई अब विश्वास गर्नुभएको छ र पनि आउनुभएको छ। तपाईँले फल देख्नुभयो, अब फललाई चाख्नुहोस्। हालेलुया। होइन, यसले यूहन्ना 3:16 एकजनाले पढिदिनुहोस् त, एकजना कसैले पढिदिनुहोस् ठुलो स्वरले। ल, यूहन्ना 3:16।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभएको छ कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्।
हालेलुया। आमेन। किनभने परमेश्वरले संसारलाई के गर्नुभयो अरे? प्रेम गर्नुभएको छ। माया होइन, प्रेम गर्नुभएको छ। अब तपाईँले हाम्रो यहाँ दिदीहरू हुनुहुन्छ, यदि परमेश्वरलाई येशू ख्रीष्टलाई तपाईँले प्रेम गर्नुभयो भने तपाईँको जीवन सदाकाल अमर रहनेछ। हालेलुया। तपाईँ मरेपछि पनि तपाईँको आत्माले चिर शान्ति पाउँछ। मोक्ष, मुक्ति, उद्धार, शान्ति चाहिँ येशूमा मात्रै छ। हालेलुया। किन रहेछ त भन्दाखेरि परमेश्वरको योजना चाहिँ सुरुदेखि नै अनि आदिदेखि नै उहाँले पृथ्वीलाई सृष्टि गर्नुभएकोदेखि नै मानिसलाई मुक्तिमा ल्याएर बसाउने कुरा रहेछ परमेश्वरको योजना भनेको। हामी अब क्रिसमसमा तपाईँ र मेरो परमेश्वरलाई दिने रिजन के हुन्छ? होइन, हृदय, हाम्रो हृदय चाहिँ उहाँलाई दिनु पर्यो। हालेलुया। हामी हाम्रो हृदय चाहिँ ख्रीष्टलाई दिनुपर्छ। अनि त्यसै कारण म तपाईँहरूलाई भन्छु, येशूलाई विश्वास गर्नुहोस्, तपाईँ कहिले पनि नाश हुने छैन, तपाईँ परमेश्वरको राज्यमा प्रवेश गर्नुहुनेछ। हालेलुया। आमेन। अनि तपाईँहरूले आज बिहानको कुरा गर्छु म। आज बिहान मलाई बिहानै 3 बजेको थियो, सुन्नुहोस् है, 3 बजेको थियो। अनि मेरो छोरा अनि श्रीमतीले ह्याप्पी क्रिसमस 3 बजेको समयमा हाम्रो यो कुराहरू भयो। प्रभुले आशिष दिनुभएको होस्, तिम्रो जीवनमा कहिले पनि परमेश्वरको सेवा नटुटोस्, तिम्रो जीवनमा सुख र समृद्धि र परमेश्वरको शान्तिले छाओस्। हालेलुया। आज बिहान तपाईँहरूले पास्टरलाई कतिजना फोन गरेर ह्याप्पी क्रिसमस भन्नुभएर आशिष लिनुभयो त? कतिजनाले? ल पास्टरको कुरा छोडौँ, तपाईँले आफ्नो आमा र बुवालाई कतिचोटि ह्याप्पी क्रिसमस भन्नुभयो, बडा दिनको शुभकामना कतिचोटि दिनुभयो, आशिष कतिचोटि घोषणा गर्नु लाउनु भएको छ? लाउनेले मात्रै हात उठाउँदा आज बिहान जसले ह्याप्पी क्रिसमस भन्नुभयो बिहान, तपाईँको परिवारमा? भन्नुहोस् त। एकजना, दुईजना, तिन, चारजना। अरूले भन्नु भएन? किन यो कुरा भयो? क्रिसमस भन्ने कुराहरू चाहिँ ओठले होइन, हृदयमा थाहा हुनुपर्छ। हालेलुया। शब्दमा सीमित होइन, व्यवहारमा हुनुपर्छ। त्यसै कारण म त तपाईँहरूलाई भन्छु, क्रिसमस भनेको रमाइलो होइन, परमेश्वरसँग आनन्द गर्नु हो। हालेलुया। आनन्द गर्नुलाई नै परमेश्वरले एकलौटो पुत्र दिनुभएको छ। एकले अर्कालाई ह्याप्पी क्रिसमस भन्नुहोस् त। बल्ल पारा आयो। हालेलुया, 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 हालेलुया। अनि ह्याप्पी क्रिसमस चाहिँ यसरी भन्नुपर्छ। तर एक दिन एउटा ठाउँमा के भएछ रे त भन्दाखेरि यहाँ सुन्नुहोस्, एकजना पास्टरले प्रभुलाई प्रार्थना गरेको रहेछ, यो पालिको क्रिसमसमा चाहिँ मलाई तपाईँका छोराछोरीले ह्याप्पी क्रिसमस भन्नुहुन्छ, जब म आशिष बलिदिन्छु प्रभु मेरो शब्दमा तपाईँले आशिष राखिदिनुहोस् भनेर प्रभुसँग प्रार्थना गरेछ अरे। अनिखेर जब प्रार्थना गर्यो, अब पास्टर आशिष दिनलाई तयार थियो, तर त्यो दिन चाहिँ पास्टरलाई कसैले पनि फोन गरिदिएन अरे, मात्र 10 जनाले। अब त्यो सयौं जनाको आशिष कसले पायो? 10 जनाले पायो। त्यसै कारण अहिले त मोबाइलमा विभिन्न कुराहरू हुन्छ, ज्ञानमा विभिन्न, र फोन गरेर ह्याप्पी क्रिसमस भन्न सक्छौँ। अघि बिहान एकजना भाइले पास्टर बुवा ह्याप्पी क्रिसमस ढिला भए पनि तपाईँलाई, अनि मैले भने भाइ सेम टु you, आउँदो दिनहरूमा तपाईँको आउने पुस्ता र तपाईँसँग परमेश्वरको सुख समृद्धि शान्ति चाहिँ तपाईँको परिवारमा म घोषणा गर्दछु। हालेलुया। क्रिसमस भनेको यो ट्री हेर्नु मात्रै होइन, बेलुन फुलाउनु मात्रै होइन, ड्रम बजाउनु मात्रै होइन। क्रिसमसको अर्थ चाहिँ एकले अर्कालाई प्रेम गर्नु, सम्मान गर्नु, येशूलाई हृदयमा जन्माउनु हो। हालेलुया। हृदयमा येशूलाई जन्माउनु। आमेन। त्यही भएर यो कुरा जान्नु जरुरी छ। अब येशू ख्रीष्ट संसारमा आउनुभयो, के गर्नुभयो येशू ख्रीष्ट? संसारमा परमेश्वरले पठाउनु भयो, आउनुभयो, मुक्तिको एउटा बाटो गरेर आउनुभयो। किन आउनुभयो त? रोमी 3:23 हेर्नुहोस् त। रोमी 3:23, रोमी 3:23 हेर्नुहोस् ल।
किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्।
यहाँ सुन्नुहोस् है, परमेश्वरले आफ्नो एकलौटो पुत्र पठाउनुको एउटा उद्देश्य रहेछ, किनकि सबै मानिसहरूले पाप गरेको रहेछ र परमेश्वरको महिमा दिनबाट चुकेको रहेछ। हालेलुया। सुन्नु भएको रहेछ, चुकेको रहेछ। त्यही भएर मानिसलाई यो पापबाट बचाउन अनिखेर परमेश्वरको महिमा गर्नको निम्ति नै र परमेश्वरको महिमा गर्ने त्यो ठाउँ देखाउनुको निम्ति, मुक्ति दिनुको निम्ति नै परमेश्वरले एउटा भिजन बनाउनु भएको रहेछ। त्यो भिजन चाहिँ येशू ख्रीष्टलाई संसारमा पठाउनु हो र उहाँलाई विश्वास गरेर तपाईँले अनन्त जीवन पाउनु हो। आमेन। अनि यहाँनिर वचनमा लेखिएको छ, मलाई सुन्नुहोस् है भाइहरू, हल्ला होइन है, मलाई सुन्नुहोस्, के भन्छ, लिसन टु मी होइन, तपाईँहरूले मलाई हेर्नुहोस् होइन, मलाई सुन्नुहोस्, त्यो यसरी नकोट्याइदिनु होला है। अनिखेर उहाँले आफ्नो पुत्र पठाउनुको पछाडि एउटा उद्देश्य रहेछ, तपाईँ नाच्नुहोस्। हालेलुया। उहाँले आफ्नो पुत्र पठाउनुको उद्देश्य एउटै कुरा रहेछ, तपाईँ नाच्नुहोस्। हालेलुया। आमेन। कत्रो ठुलो प्रेम, कत्रो ठुलो बलिदान, कत्रो ठुलो उपहार, कत्रो ठुलो, हेर्नुहोस् त, विशाल, न त नाप्न सकिन्छ, न त आँखाले हेरेर अवलोकन गर्न सकिन्छ, यति ठुलो प्रेम गर्नुभएको छ। आमेन। तपाईँ र मलाई शान्तिमा राख्नुको लागि परमेश्वरले आजको दिन प्रेम गर्नुभएको छ। हामीलाई आफ्नो एकलौटो पुत्र चाहिँ हामीलाई प्रमाणसहित दिनुभएको छ। हालेलुया। आमेन। अनि परमेश्वरले तपाईँहरू, हाम्रो आदरणीय भाइ यहाँ आउनुभएको छ जेम्स, एकचोटि मलाई यो कुराहरू भन्नुभएको थियो, उहाँ चाहिँ ठुलो येशू हुनुहुन्छ, हामी चाहिँ सानो सानो येशूहरू हौँ। Praise the Lord. Hallelujah. हो, हामी सानो सानो येशूहरू हौँ। यदि तपाईँ साँच्चीकै सानो सानो येशूहरू हुनुहुन्छ भने आज तपाईँले एकले अर्कालाई भेटेर ल केही नसके पनि एउटा लेभान्टो दिएर, एउटा यहाँनिर के भन्छ लेभान्टो भनौँ न होइन, दिएर ह्याप्पी क्रिसमस, बडा दिनको शुभकामना, तपाईँको जीवनमा सुख शान्ति र समृद्ध र परमेश्वरको अटुट प्रेमको म घोषणा गर्दछु। हालेलुया। भन्नुभएको छ? छैन, तर म भन्छु, भन्नुहोस्। हालेलुया। उपहार भनेको हो तपाईँले ठुलो ठुलो उपहार दिन सक्नुहुन्न होला, तर तपाईँले एउटा पेन दिएर पनि जिन्दगीको हिस्ट्री कोर्नुहोस् है। ह्याप्पी क्रिसमस भन्नुहोस् न। यदि तपाईँ सानो येशू हुनुहुन्छ भने यो कुरा सिक्नुपर्छ। हालेलुया। एकले अर्कालाई प्रेम गर्नुहोस्, एकले अर्कालाई के गर्नुहोस्, प्रेम स्वरूप के गर्नुहोस्, उहाँहरूलाई सम्मान गर्नुहोस्। आमेन। प्रेम स्वरूप यो कुराहरू गर्नु आवश्यकता छ। हालेलुया।
आमेन।
यदि हामी साँच्चीकै सानो येशूहरू हौँ भने ठुलो येशूले भनेको कुरा हामी मान्नुपर्छ। हालेलुया। एउटा गीत छ, येशू जस्तै हुन चाहन्छु। कहाँ हुन चाहन्छु? घरमा हो कि सङ्गतिको बेलामा मात्रै हो कि शब्दमा मात्रै हो कि कहाँनिर? यदि हामी साँच्चीकै येशू जस्तै हुन चाहन्छौँ भने परमेश्वरको गुण येशूमा छ, येशूको गुण तपाईँ र ममा हुनुपर्छ। हालेलुया। आमेन। यो कुरा एकदमै तपाईँ र मेरो जीवनमा आवश्यकता छ। धेरैजनाले क्रिसमस डेमा आज चर्च जानुपर्छ, क्रिस्चियनहरूले उपहार दिन्छ, कस्तो राम्रो हुन्छ होइन? तर म आज यहाँ जतिजना आउनु भएको छ नि, म तपाईँलाई एउटै उपहार दिन्छु, प्रभु येशू ख्रीष्ट। हालेलुया। प्रभु येशू ख्रीष्टलाई एक्सेप्ट गर्नुहोस्, स्वीकार्नुहोस्, उहाँमा घुँडा टेक्नुहोस्। तपाईँको शाखा सन्तान र सबैले आशिष पाउनेछ, सबैले मुक्तिलाई स्वीकार्नेछ र आशिषित हुनेछ, समृद्धि हुनेछ। हालेलुया। आमेन। यो कुरा जान्नु जरुरी छ। प्रभु येशू त्यति आउनुभएको होइन, तपाईँ र मलाई बचाउने उद्देश्यले उहाँ आउनुभयो र परमेश्वरले पनि पठाउनु भयो। क्रिसमसको अर्थ यो हो। र धेरैजनाले क्रिसमसको अर्थ विभिन्न कुरा लाउँछ, तर म त्यो लाउँदिनँ है। हिजो जतिजनाले प्रश्न गर्नुभयो नि मलाई, नानी बाबुहरू साह्रै राम्रो कुरा। र क्रिसमसको अर्थ चाहिँ यो, नानी बाबुहरू, तपाईँले येशूलाई हृदयमा जन्माउनुहोस्। आमेन। येशूलाई हृदयमा, हृदय उपहार दिनुहोस्। परमेश्वरले तपाईँलाई ख्रिस्ट उपहार दिनुभएको छ। तपाईँले परमेश्वरलाई केही नसक्यो भने हृदय त दिएर हेर्नुहोस्। हालेलुया। हृदय त दिएर हेर्नुहोस्। आमेन। हृदय दिएर हेर्नुहोस्। Praise the Lord. अब हामी अब दुईटा पद छ, एकदमै फास्ट आएको छ वचन, परमेश्वर वचन एकदमै प्रचलितमा छिटो छिटो आएको छ, तपाईँहरू बुझ्नुहुन्छ है। अब तपाईँले यूहन्ना 3:17 पनि हेरौँ त, त्यो सुसमाचारको पुस्तक यूहन्ना 3:17 के लेखेको रहेछ?
किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनुभयो।
ओ हालेलुया, आमेन। वन्डरफुल वर्ड। यहाँनिर परमेश्वर यति राम्रो वचन छ। यहाँ हेर्नुहोस् त, संसारलाई दोषी ठहराउनुको लागि येशू ख्रीष्टलाई पठाउनु।